सन्दीप लामिछानेलाई खेल्न नदिएर नेपालको क्रिकेट सक्ने, क्रिकेट सक्यो भने देशको पहिचान सक्ने। एउटा राष्ट्रिय गेम खेल्न गएको खेलाडीलाई भिजा नदिँदाखेरि अमेरिकन राजदूतलाई बोलाएर थर्काएर पठाउनु पर्थ्यो। यदि मान्दैन भनेपछि अमेरिकन राजदूतलाई फिर्ता पठाउने अधिकार नेपाल सरकारसँग छ। सन्दीप लामिछानेको विषयवस्तु भनेको यो नेपालसँगको विषयवस्तु हो, कुनै व्यक्तिसँगको विषयवस्तु होइन। र यो विषयवस्तुमा गलत टिप्पणी गर्ने र गलत कुराहरू गर्ने भनेका देशद्रोही हुन्। होइन, मेरो 5 वर्षको भिजा छ त मेरो, म नजाने।
तपाईँको अमेरिकाको भिजा छ कि छैन? प्राय माननीयहरूले भिजा 5 वर्षको भिजा छ तपाईँको अमेरिकाको।
अस्ति पनि मलाई भिजा दिए त गइनँ। संयुक्त राष्ट्रसङ्घमा कार्यक्रम थियो, त्यहाँ बडा महाराज र पृथ्वीनारायण शाहको बारेमा मेरो स्पिच थियो, त्यो बोल्न पाउँदैनस् भन्थ्यो, म जान्न भने क्यान्सल हानिदियो। सन्दीप लामिछानेलाई अहिले चाहिँ आइसिसीको एउटा चाहिँ रिजल्ट आएको मैले हेरेको छु, त्यो कतिको सत्य हो। सन्दीप लामिछानेलाई त्यो लिस्टमै कहीँ पनि राखेको छैन। हिजो पनि चतुरबहादुर चलले चाहिँ गोप्य नाम राखेको थिएन, गोप्य किन राख्न पर्यो? अदालतले फैसला गर्ने बित्तिकै उहाँको नाम त 1 नम्बर 2 नम्बरभित्र क्याप्टेन पछाडि राखिदिएर पठाए भइगयो नि। यहाँ त के गर्नु पर्थ्यो भने खेलकुद मन्त्रीले अमेरिकाको राजदूतलाई अफिसमा बोलाउने हो। अफिसमा बोलाएर यो हाम्रो नेपालको राष्ट्रिय खेलाडी हो, यो सन्दीप लामिछानेलाई तपाईँले भिसा दिएको होइन, विश्वकप सकिसकेपछि तिमीहरू दिए देऊ नदिए नदेऊ, त्योसँग विषयवस्तु नै रहेन नि, यसरी रोक्न पाइन्छ भनेर एक शब्द मात्र बोल्दै भइदिए भए अमेरिकाले भिसा रोक्दैन थियो। चेसको तल त्यो चेसको त्यो गोटी खेल्ने मान्छे अर्कै हुन्छ, तर त्यहाँ खेलिरहेको त चेसका गोटीहरू खेल्छन् नि, त्यहाँ मन्त्री खेलिरहेको हुन्छ, तर चलाउने मान्छे त माथि अर्कै हुन्छ नि।
माइन्ड कसैको तर।
ती तलका मन्त्री र त्यहाँका सिपाही खेले हुँदैन नि, अर्कैले चलाएको हुन्छ। यहाँका नेपालका मन्त्री प्रधानमन्त्री अहिले ठ्याक्क त्यस्तै हो, यिनको मालिक अमेरिका हो, अर्कै छ। अब मालिकलाई चित्त बुझेन ठोकिदियो। 72 घन्टामा निर्मलाको हत्यारालाई पत्ता लगाउँछु भनेर भाषण गर्दै हिँड्ने होइन, आज 72 दिन भइसक्यो, कोही एकजना मान्छे भेटियो? अब उहाँको टेलिभिजनले लगेको पैसा त प्रमाणसहित छ त, उहाँको व्यक्तिगत खातामा पैसा गयो गएन त्यो अर्को पाटो होला, तर उहाँ काम गर्ने टेलिभिजनमा गयो नि त। अनि त्यो भन्दाखेरि धेरैले के भन्छन् भने अनि टेलिभिजनबाट राजीनामा दिएर गयो भन्छन्। राजीनामा दिएर उनको निम्ति पाइन्छ त? लोन लिएर खाइदिने अनि नतिरेर त्यत्तिकै म गएँ भन्न पाइँदैन नि त। सुप्रिम सहकारी र अन्य सहकारीबाट गोर्खा मिडियामा लगानी हुन्छ, जसको 15% सेयर होल्डर गृहमन्त्री स्वयं आफै हो। फेरि उहाँ चाहिँ त्यो बोर्ड अफ डिरेक्टर भएकै बेला त्यो पैसा आएको छ होइन, त्यो त आएको छ नि त। उहाँको व्यक्तिगत कुरामा के आयो म जान्दिनँ। उहाँको साथी हुन् जीबी राई। अब अहिले केही युट्युबर साथीहरू र फेसबुकेहरूले चाहिँ अब यो हलानु फलानु भन्लान्, उहाँहरू आजको साथी होइन। उहाँलाई चाहिँ जीबी राईले चाहिँ राम्रैसँग सुताएर गयो। फेरि जीबी राईलाई चाहिँ अब पक्रिने भने केही पनि गर्नु पर्छ, पक्रिन सकिन्छ सजिलै, तर जानेरै पक्रिएको छैन। 2064 सालमा जुन दिन यो राज संस्था यो देशबाट गयो, त्यो दिनबाट त गुलामी पन्थ सुरु भइगयो नि। किनभने गुलामहरूको हालत यही हुन्छ र दासहरूको हालत यही हुन्छ।
नमस्ते, स्वागत छ नेपाल वान एचडीमा। म छु मोनिका सिंह। पछिल्लो समय देशको राजनीतिक अवस्था भन्दा पनि T20 विश्वकपलाई लिएर एकदमै धेरै केन्द्रित भएको छ। सन्दीप लामिछानेले अमेरिकाको भिजा नपाइसकेपछि सडकदेखि सदनसम्म यो माहौल एकदमै गर्मिएको अवस्था छ। सदनमा, सडकमा, हरेक ठाउँमा, सामाजिक सञ्जालमा सन्दीप लामिछानेले भिजा नपाएपछि आम नागरिक, नेता, कार्यकर्ता पनि आक्रोशित भएको देख्न सकिन्छ। यो विषयलाई लिएर र सन्दीप लामिछानेको विषय सँगसँगै गृहमन्त्री रवि लामिछानेको विषय पनि यति बेला पेचिलो बन्दै गएको अवस्था देख्न सकिन्छ। गृहमन्त्रीलाई कास्कीमा जाहेरी परेको अदालतले सबै रिपोर्टहरू मगाएको अवस्था छ र साथसाथै देशको राजनीतिक अवस्था, बजेट आएको छ केही दिन अगाडि मात्रै, बजेटमा रहेर सम्पूर्ण कुराकानी गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग। स्वागत छ नेपाल वान एचडीमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सन्दीप लामिछानेको विषयबाटै सुरुवात गर्छु। अहिले जल्दो बल्दो विषय त्यही पनि छ, त्यसपछि अन्य विषयमा आउँछु। सन्दीप लामिछानेलाई फेरि पनि T20 विश्वकप खेल्न अमेरिकाले भिजा नदिएको अवस्था छ। तपाईँले सडकदेखि सदनसम्म नै यो विषयलाई उठाउनुभयो, आज पनि सदनमा तपाईँले यो विषय उठाउनुभयो। खासमा अमेरिकाले सन्दीप लामिछानेलाई भिजा किन नदिएको, नियत के अमेरिकाको?
तपाईँले दोषी अमेरिका होइन नि, हाम्रो देशको राजनीति गर्ने र अहिले सरकारमा बस्ने मान्छेको दोष हो नि। किनभने हामी चाहिँ पञ्चशीलका आधारमा परराष्ट्र नीति अवलम्बन गर्छौँ। त्यसको दफा, त्यसको 4 नम्बरमा, 2 नम्बर, 3 नम्बरमा स्पष्ट के कुरा छ भने कुनै पनि देशभित्रको आन्तरिक कुरालाई लिएर वैदेशिक हस्तक्षेप गर्न पाइँदैन।
यो सन्दीप लामिछानेको भिसाका विषयमा सन्दीप लामिछानेको कुरा होइन, यो धेरैले सन्दीप लामिछाने सन्दीप लामिछाने, यो त सन्दीप लामिछानेलाई खेल्न नदिएर नेपालको क्रिकेट सक्ने, क्रिकेट सक्यो भने देशको पहिचान सक्ने, किनभने अन्तर्राष्ट्रिय स्तरमा त नेपाल संसारभरि चिनिन्थ्यो नि त, नेपालको चन्द्र सूर्य झन्डा फहराउँथ्यो नि त, त्यो कुरालाई रोकेको हो। सन्दीप लामिछानेलाई भिसा दिएर नेपालको अपमान गरे हो, सन्दीप लामिछानेको होइन। सन्दीप लामिछाने कहीँ घुम्न जाने भइदिए भए या उसले क्लबका गेमहरू खेल्नका लागि भिसा अप्लाई गरेर नदिएको भइदिए भए ऊ सन्दीप लामिछानेको व्यक्तिगत मुद्दा हुन्थ्यो। सन्दीप लामिछाने चाहिँ नेपालको तर्फबाट विश्वकप खेल्न जान लागेको हो।
भन्न खोजेको चाहिँ
त्यो भएको हुनाले यो सन्दीप लामिछानेले भिसा दिएको हो होइन कि नेपाललाई अपमान गरेको र नेपालीहरूलाई अपमान गरे विषयवस्तु।
अहिलेसम्म कसैको गुलाम नभएको देशलाई यसको माध्यमबाट गुलाम बनाउन सकिन्छ कि भन्ने एउटा आधार भन्न खोज्नु भएको हो।
2064 सालमा जुन दिन यो राज संस्था यो देशबाट गयो त्यो दिनबाट त गुलामी पन्थ सुरु भइगयो नि, किनभने गुलामहरूको हालत यही हुन्छ र दासहरूको हालत यही हुन्छ।
जस्तो भनौँ न,
संसारमा अहिले पनि तपाईँले एकछिन सम्झिनुहोस् न, एकछिन गएर गुगल खोजिदिनुहोस् न, विश्वकपको कुन देशको खेलाडीले यसरी जस्तो उच्च अदालतबाट पनि सफाइ पायो र उच्च अदालतबाट सफाइ नपाएर दोषी भए पनि यदि क्यानले, अमेरिकाले हेर्ने भनेको हाम्रो देशको अदालत होइन, उसले हेर्ने भनेको
संस्थाको नियम हेर्ने होला,
क्यानले सर्टिफाइड गरेको, आइसिसीले सर्टिफाइड गरेको, इन्टरनेसनल अन्तर्राष्ट्रिय क्रिकेट एसोसिएसनले सर्टिफाइड गरिसकेपछि विश्वकपको टोलीभित्र खेल्ने खेलाडी भइसकेपछि त्यो भिजा नेपाललाई दिने कुरा हो, कुनै खेलाडीलाई विषयवस्तु होइन, देशलाई हो, किनभने वर्ल्ड कप खेल्दैछ नि त।
व्यक्तिलाई होइन देशलाई दिने कुरा हो।
त्यो कुरा रोक्दाखेरि यहाँ कहीँ कहीँले के भन्छ, सन्दीप लामिछाने व्यक्तिगत कुरा भन्छ। अनि दासहरू कहिलेसम्म दास हुन्छ क्या यसरी? सत्य कुरा पनि बुझ्न सक्दैन।
जस्तो भनौँ न अहिले यो विषयमा होइन, भिजा नदिने प्रक्रियामा चाहिँ खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत भनौँ न क्यानको भूमिकालाई कसरी हेर्नु भएको छ? कहाँनिर चुके यी संस्था?
केही पनि काम गरेका छैनन् यिनीहरूले। पहिलो त सन्दीप लामिछानेलाई अहिले चाहिँ आइसिसीको एउटा चाहिँ रिजल्ट आएको मैले हेरेको छु, त्यो कतिको सत्य हो। सन्दीप लामिछानेलाई त्यो लिस्टमै कहीँ पनि राखेको छैन। हिजो पनि चतुरबहादुर चन्दले चाहिँ गोप्य नाम राखेको थिएन, गोप्य किन राख्न पर्यो? अदालतले फैसला गर्ने बित्तिकै उहाँको नाम त 1 नम्बर 2 नम्बरभित्र क्याप्टेन पछाडि राखिदिएर पठाए भइगयो नि। त्यो राख्नसम्म हिम्मत गरेन र निर्णय गरेन, एउटा सबभन्दा ठुलो कुरा है।
त्यस्तो भए
अर्को एउटा कुरा के छ भने हामीले कूटनीतिक नोट लेख्यौँ भन्नुहुन्छ। कूटनीतिक नोट त मेरो स्वकीय सचिवलाई पनि लेखेको छ परराष्ट्र मन्त्रालयले। नेपालको कुनै पनि सरकारी कर्मचारीलाई पनि कूटनीतिक नोट लेखिदिन्छ आवश्यक पऱ्यो भने, त्यो सामान्य कुरा हो। यहाँ त के गर्नु पर्थ्यो भने खेलकुद मन्त्रीले अमेरिकाको राजदूतलाई अफिसमा बोलाउने हो। अफिसमा बोलाएर यो हाम्रो नेपालको राष्ट्रिय खेलाडी हो, यो सन्दीप लामिछानेलाई तपाईँले भिसा दिएको होइन, विश्वकप सकिसकेपछि तिमीहरू दिए देऊ नदिए नदेऊ, त्योसँग विषयवस्तु नै रहेन नि, यसरी रोक्न पाइन्छ भनेर एक शब्द मात्र बोल्दै भइदिए भए अमेरिकाले भिसा रोक्दैन थियो। ऊ अमेरिकाको आन्तरिक कुरा यसमा कहीँ पनि लागु हुँदैन।
किन यति निरही बनेको या भनौँ किन यस्तो यस्तो तरिकाले लम्पसारवाद जस्तो देखाएको?
बिचरा यसो नि, तपाईँले टेलिभिजन चलाउनुहुन्छ है, अनि तपाईँले तपाईँको टेलिभिजनमा काम गर्ने मान्छेलाई तपाईँले आफ्नो फेभरमा चलाउनुहुन्छ नि, यदि तपाईँले काम गरेनन् भनेपछि त जागिरबाट निकालिदिनुहुन्छ नि। हो, त्यस्तै यी अमेरिकाका जागिरी हुन्। यिनलाई राजा फाल्नका लागि, देशमा हतियार उठाउनका लागि अमेरिकाले सहयोग गरे त होइन यिनीहरूलाई। अनि यी दासको त्यसले भन्या मान्नुपर्छ भन्ने के छ? चेस खेल्नु भएको छ कहिले? चेसको तल ती चेसको त्यो गोटी खेल्ने मान्छे अर्कै हुन्छ, तर त्यहाँ खेलिरहेको त चेसका गोटीहरू खेल्छन् नि, त्यहाँ मन्त्री खेलिरहेको हुन्छ, तर चलाउने मान्छे त माथि अर्कै हुन्छ नि।
माइन्ड कसैको तर
ती तलका मन्त्री र त्यहाँका सिपाही खेले हुँदैन नि, अर्कैले चलाएको हुन्छ। यहाँका नेपालका मन्त्री प्रधानमन्त्री अहिले ठ्याक्क त्यस्तै हो। यिनको मालिक अमेरिका हो, अर्कै छ। अब मालिकलाई चित्त बुझेन, ठोकिदियो। अब हैसियत यतिसम्म छैन कि प्रधानमन्त्रीको पनि हैसियत छैन अमेरिकन राजदूतसँग कुरा हान्ने, गृहमन्त्रीको त हैसियत हामीले प्रष्टै आँखा अगाडि देख्यौँ, अब खेलकुद मन्त्रीको पनि हैसियत देखिएन। अरू अमेरिकाको राजदूत भनेको वरीयता क्रममा जाने हो भने उहाँ सहसचिव लेभलको हुन्छ। सहसचिव लेभलको राजदूतलाई उहाँले मन्त्रालयमा बोलाएर यो नेपाललाई दिने कुरा हो, हामी जिम्मा लिन्छ, नेपाल सरकारले जिम्मा लिन्छ। अहिलेसम्म विश्वभरि पनि दक्षिण कोरिया र उत्तर कोरियाको युद्ध थियो, तर उत्तर कोरियाका खेलाडी दक्षिण कोरियामा गेम खेलिरहेको थिए, याद छ तपाईँलाई? पाकिस्तान र भारतको युद्ध चलिराखेको थियो, पाकिस्तानका क्रिकेट खेलाडीहरू भारतमा गेम खेलिरहेका थिए। त्यस्तै अफ्रिकाका कैयौँ कन्ट्री कैयौँ देशहरू छन् जहाँ एक दुईवटा देशको विश्वयुद्ध भएको युद्ध भएको हुन्छ, तर दुईटै देशका खेलाडी एकअर्काको देशमा गेम खेलिरहेका हुन्छ। विश्वभरिको यो त विश्वकपको कुरा हो, कुनै एउटा गेम घरेलु मैदानको कुरा हो र।
फेरि आयोजक आफै स्वयं अमेरिका पनि हो, आयोजकले यसरी गर्न मिल्छ?
ऊ आयोजक फेरि आफै अमेरिका छ, पाइँदैन।
कहीँ न कहीँ बाहिर बजारमा आलोचना पनि भइराखेको छ, आयोजक आफै हो। अब पहिला सन्दीप लामिछानेले जुन तरिकाले चाहिँ अमेरिकालाई हराएको अवस्था थियो त्यो सबै कुरा भनेर, यद्यपि यो कुरा सत्य नहुन सक्छ, तर खासमा तपाईँले यत्रो दिनसम्म रिसर्च गर्नुभयो, मैले फेरि पनि भने सडकदेखि सदनसम्म तपाईँ यो विषयलाई लिएर तमाम मान्छेहरूसँग भेटिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत तपाईँले खेलकुद मन्त्री लगायतका गृहमन्त्री लगायतका व्यक्तिलाई भेटेको सार्वजनिक फोटोहरू पनि आए तपाईँका, होइन?
होइन, यो चाहिँ यस्तो त्यो होइन,
यो सबै देख्दा तपाईँले कहाँनिर त्रुटि भएको पाउनुभयो एक्ज्याक्ट जुन चाहिँ आम नागरिकले बुझेको छैन,
त्रुटि नेपाल सरकारको छ। एउटा राष्ट्रिय गेम खेल्न गएको खेलाडीलाई भिजा नदिँदाखेरि अमेरिकन राजदूतलाई बोलाएर थर्काएर पठाउनु पर्थ्यो। यदि मान्दैन भनेपछि अमेरिकन राजदूतलाई फिर्ता पठाउने अधिकार नेपाल सरकारसँग छ। विश्वको कुनै पनि देशको राजदूतलाई
आफ्नो पावरको चाहिँ एक्सर्साइज नगरेको हो भन्न खोज्नुभएको नेपालले?
दासहरूले गर्न सक्दैन, नोकरले कसरी गर्न सक्छ? नोकर मानसिकता भएको मान्छेले कसरी गर्न सक्छ? त्यो सम्भव नै हुँदैन।
ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेको विषयलाई लिएर स्टन्ट पनि गर्यो, अलिकति हाइप पाउनका निमित्त भन्ने पनि सामाजिक सञ्जालमा एक जमात छ, के भन्नुहुन्छ?
मलाई हाइट किन पाउनुपर्छ? म जुम्लाबाट निर्वाचित सांसद हो, म के चुनाव लड्दैछु र हाइट पाउनलाई? अहिले सत्य कुरा बोल्ने, यसरी बोल्ने मान्छेहरू चाहिँ देशद्रोहीहरू हुन्। सन्दीप लामिछानेले खेलेर दुई तिनवटा विकेट लगेर कुनै विश्वका अरू खेलाडीलाई हराइदिया भइदिया भए त्यो सन्दीप लामिछानेले जित्यो भनेर भन्थे र? अहिले हाम्रो क्याप्टेन रोहित पौडेलले दुई चारवटा मान्छेलाई तपाईँको विकेट लग्यो भने रोहित पौडेलले जित्यो भन्छ र नेपालले जित्यो भन्छ नि त। जब हाम्रो देशको अन्तर्राष्ट्रिय झन्डालाई संसारभर फहराउनका लागि यदि मौजूदका साथ काम गर्न सक्दैनौ भने तिमीहरू देशद्रोही नै हो। म आज पनि भन्छु, सन्दीप लामिछानेको विषयवस्तु भनेको यो नेपालसँगको विषयवस्तु हो, कुनै व्यक्तिसँगको विषयवस्तु होइन। र यो विषयवस्तुमा गलत टिप्पणी गर्ने र गलत कुराहरू गर्ने भनेका देशद्रोही हुन्। यी नागरिकता चाहिँ नेपाली बोकेका, भाषा चाहिँ नेपाली बोल्ने, तर देशद्रोहीहरूले मात्रै यो शब्द बोल्छ।
अलिकति व्यक्तिगत क्वेसन सोध्छु यहीँनिर प्रसङ्ग जोडेर, सांसद हुनुहुन्छ होइन, यो विषयमा अन्य सांसदहरूसँग पनि माननीयज्यूहरूसँग पनि कुरा हुन्छ होला होइन?
म हुन्छन्, डराउँदो रहेछन्।
सदनमा तपाईँ लगभग एक्लै एकाध मान्छे बोलेको देखिन्छ, कस्तो महसुस गर्नुभयो त्यो भित्र जाँदा, उहाँहरूले यो विषयमा नबोल्दा, राष्ट्रिय विषयमा नबोल्दा?
आज मैले अनि यो सबै बिक्री भइसकेको छ। जस्तै यसो हुन्छ, जस्तो कस्तो हुन्छ भने, जस्तै आज पनि संसदमा धेरैले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले। आज बोलेँ पनि तपाईँ सबै मौन किन बसेको भनेर भने पनि मैले सोधेँ पनि संसदमा। नयाँ साथीहरूबाट चाहिँ उन्मित थियो मसँग। तर के छ भने अमेरिकाले चाहिँ के गरिदिएको छ नि, सबैको मुख बन्द गरिदिएको छ। मेरै पार्टीभित्र पनि केही मान्छेहरू अमेरिका विरुद्धमा बोल्नु हुँदैन भन्ने लाइनका मान्छे थिए। कसरी मुख बन्द गरिदिएको छ भने माओवादीका साथीहरूले बोल्नै सक्दैनन्। बोल्यो भने प्रचण्डलाई भोलिपल्ट दिन त्यो हतियार बेचेको र हतियार दिएको प्रमाण ल्याएर जेल ठोकिदिन्छ होइन। अब काङ्ग्रेसका साथीहरू त बोल्नै सक्दैनन्, एनजिओ आइएनजिओ सबै उयो अमेरिकाले नै चलाइदिएको छ। अब राष्ट्रसभाका साथीहरू पनि बिचरा कहीँ न कहीँ त्यो लिङ्क जोडिएको छ छेउटुपको, किन एनजिओ अहिले पनि राष्ट्रसभाका अधिकांश सांसदहरू चाहिँ एनजिओ चलाउँछन् नेपालमा, तल थाहा छ होला। स्वयं मनिष झाले पनि एनजिओ चलाउनुहुन्छ, पहिला चलाउनुहुन्थ्यो भन्ने सुने मैले है, अब अहिले के छ थाहा छैन। म पनि एक फेरि उहाँको एनजिओ आइएनजिओको यो कार्यक्रममा म पनि एक फेरि सहभागी भएको छु। अहिले कैयौँ एनजिओ चलाउनेहरू फन्ड त अमेरिकाले दिने हो, जस्तै युएसआइडी फन्ड, एन्टना के के फाउन्डेसन के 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 टन्न छन्। अनि यो फाउन्डेसनबाट दिएको पैसा रोकिन्छ कि भन्ने डर चाहिँ माननीयहरूलाई छ। अब जो मान्छे अब अधिकांशलाई त ब्ल्याकमेलमा ठोकिसकेको छ। अनि देश चाहिँ नेपालीले चलाउँदैन रहेछ, विदेशीले चलाउँदो रहेछ भन्ने कुरा पनि यो घटनाबाट थाहा हुन्छ।
तपाईँले आफूले अनुभव गर्न पाउनुभयो त्यो,
किनभने यो विषयवस्तु सबैलाई थाहा छ गलत भएको हो। अहिले तपाईँले एउटा कोठाभित्र लगेर सोध्नुभयो भने हो यो गलत भएको भन्छ, सक्दैन।
तर फ्रन्टमा बोल्न सक्ने सामर्थ्य छैन।
किन सक्दैन भने कहीँ न कहीँ उनीहरू उनीहरूका दास। तर आजसम्म म छैन, अब भोलि म पनि भएँ भने बोल्न नसक्ने होला होइन।
आजसम्म छैन, भोलि के हुन्छ थाहा छैन।
अनि त्यस्तो अवस्था आइदियो भने त राजीनामा दिएर घर बस्छु नि मजाले, तपाईँ जस्तै मजाले आनन्दले जिन्दगी जिउँछु नि। के छ, राजनीति गर्नुपर्छ भन्ने छैन, मन्त्री हुनुपर्छ भन्ने छैन। कति मन्त्री भयो केही भएको छैन, कति प्रधानमन्त्री भयो। हाम्रै पार्टीमा प्रधानमन्त्रीहरू दुईजना जति छन्, अहिले त एकजना जीवितै हुनुहुन्छ। अहिले पनि यसो भेटिने भने कहीँ चिया पसलमा दुई चारजना प्रधानमन्त्रीहरू पनि भेटिन्छन्। अब पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, माधव नेपालहरू भेटिरहेको हुन्छन्। खै उहाँहरूको पनि शरीर एउटै छ, मान्छे एउटै छ, खाना पनि त्यही दाल भात खाएको, अझ केही न केही त पुग्यो होइन।
तपाईँको अमेरिकाको भिजा छ कि छैन? प्राय माननीयहरूले भिजा 5 वर्षको भिजा छ तपाईँको अमेरिकाको।
मेरो 5 वर्षको भिजा छ त मेरो, म नजाने। अस्ति पनि मलाई भिजा दिए त गइनँ। संयुक्त राष्ट्रसङ्घमा कार्यक्रम थियो, त्यहाँ बडा महाराज र पृथ्वीनारायण शाहको बारेमा मेरो स्पिच थियो, त्यो बोल्न पाउँदैनस् भन्थ्यो, म जान्न भनेर क्यान्सल हानिदिएको।
बोल्न नपाउने कारण चाहिँ
हो, अमेरिकनहरू चाहिँ विशेष गरेर चाहिँ राजाको विरुद्धमा र धर्मको विरुद्धमा लाग्ने हो नि त उनीहरूको टार्गेटै त्यही हो। माओवादीलाई पनि त्यही भएर पाले हो उनीहरूले, त्यही भएर माओवादीहरू म्याक्सिमम् धर्मको विरोधी हुनाको कारणै त्यही हो।
अब अलिकति आउँछु राजनीतिक विषयमा होइन, भर्खरै मात्रै बजेट पास भएको छ, यो बजेटलाई कस्तो रूपमा लिनुभएको छ, एकदम संक्षिप्त रूपमा?
म अहिले केही छैन, यो नर्मल हो। मलाई चाहिँ यो कुनै त्यो काम चलाउ सरकार जिन्दाबाद, यो केही हुने पनि होइन, केही गर्ने पनि होइन। उयो यसो हुन्छ क्या, दाल भात पकाउनु भयो पेट पाल्नलाई गरे हो, यस्तै खर्च मेन्टेन गर्नलाई भने यसले न विकास गर्छ न केही गर्छ, यो केही पनि होइन। यसको ज्यादा टिप्पणी गर्नु पनि आवश्यकता पनि छैन। के हुने हो र? उही खर्च ल्याएको छ, कर उठाएको छ, अनि त्यो कर ल्याएर कर्मचारी र नेता पालेको छ, के छ? न कुनै नयाँ इन्फ्रास्ट्रक्चर बन्ने हो, न कुनै रोजगारी सिर्जना हुने हो। अब अहिले रोजगार मेला भन्ने लगाइराखेका छन् होइन, मेला लाएर हुन्छ भन्ने, रोजगारी सिर्जना गर्नु पऱ्यो नि त। अनि मेला लगाएर अनि त्यो नेपाल टेलिकमको त्यो फोन गर्ने सिममा त्यो विज्ञापन खर्च दिएर बन्ने हो र भन्ने।
त्यस बनाउनलाई काम गर्नु पर्यो त्योभन्दा।
अब जस्तो काम गर्न पऱ्यो, जस्तै काम गर्न चाहिँ यो व्यवस्थामा कसैले सक्दैन। मैले अहिलेका मन्त्रीहरूलाई मात्र दोष दिएको होइन, भोलि यही व्यवस्थामा हामी मन्त्री भए पनि केही अलिकति काम त गरिएला, ज्यादा सकिँदैन। वाउ कि गुवाउ त गर्न सकिन्छ। अहिले तपाईँ जस्ता दुई चारजना युट्युबका साथीहरू पकेटमा लिएर वाउ गर्दै हलानो यो गजबको भनेर त्यो लेखेर भिडियो बनाएर हाले पनि देख्छु कोही कोहीलाई, तर भित्र गए सुन्ने हो। अब अस्ति नै भन्नुभयो केही शिक्षा मन्त्रीहरूले राजनीतिक नियुक्ति बन्द गरे भने होइन, अब अहिले उपकुलपतिहरू कोही राजनीतिक नियुक्ति बन्द भयो त्यसो भएन नि। फाइल खोल्छु भने एउटा फाइल खोलियो कहीँ, अहिलेसम्म त सकिसक्नुपर्ने नि त खोलेर। 72 घन्टामा निर्मलाको हत्यारालाई पत्ता लगाउँछु भनेर भाषण गर्दै हिँडे होइन, आज 72 दिन भइसक्यो, कोही एकजना मान्छे भेटियो? 72 दिनभन्दा अझ कति बढी भयो कति बढी भयो। त्यो भएको हुनाले यो व्यवस्थामा काम गर्न सकिँदैन। म अहिले पनि भन्छु, मैले कुनै व्यक्तिलाई दोष दिएको होइन, कुनै पार्टीलाई दोष दिएको होइन, यो व्यवस्थामा काम गर्न सकिँदैन। यदि सिस्टम गतिलो भयो भने त्यो सिस्टममा जोसुकै मान्छे बसे पनि नीतिअनुसार काम हुन्छ। सिस्टम खराब भयो भने त्यहाँ जुनसुकै नयाँ व्यक्ति आए पनि काम हुँदैन भन्ने कुरा प्रमाणित भइसक्यो। त्यो भएको हुनाले सबैजना मिलेर के गरौँ भने व्यवस्थामा सुधार गरौँ। पहिला व्यवस्था सुधार गरौँ, व्यवस्था सुधारेपछि अवस्था आफै सुधारिन्छ।
जस्तो भनौँ न, सदन भनेको जनताको आवाजलाई चाहिँ सही ढङ्गले एउटा राख्ने ठाउँ भनौँ, थलो भनौँ न, माध्यम तपाईँहरू जुम्लाको जति पनि आम नागरिक हुनुहुन्छ उहाँको माध्यम तपाईँ, त्यस्तै देशभरिको सबैको कुरा गर्दैछु।
जुम्ला देशभरिको कुरा हुन्छ,
त्यो ठाउँमा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने चलन लामो समयदेखि चल्यो होइन, यसले काम पनि हुन पाएन राम्रोसँग। जुन तरिकाले संसदमा काम हुनुपर्थ्यो, तपाईँहरूले आफ्नो आवाज उठाउन पाउनु पर्थ्यो, त्यो कुनै पनि स्थिति देखिएन। खास त्रुटिकोबाट भयो, कसरी भयो?
सरकारबाट त्रुटि भयो। जस्तै संसदमा धेरै मान्छेहरूलाई अहिले पनि के लाग्छ भने अब हामी संसदको विज्ञ त होइन, संसद भनेको गीत गाउने थलो होइन, त्यहाँ आएर त्यत्तिकै त्यो कुरा मात्रै राख्ने, दौडिने, कार्यान्वयन भयो कि भनेर भने नहेर्ने थलो होइन। संसद भनेको कार्यान्वयन गर्ने थलो पनि हो। अस्ति संसद के कारणले अवरुद्ध भयो त? त्यहाँ संसद कोही व्यक्तिलाई गाली गर्नका लागि अवरुद्ध भइदिएको भए त्यो कुरा तपाईँले भनेको कुरा सही हो। त्यहाँ त छानबिन समिति बन्नुपर्छ भनेर प्रेसर गरे अब जो बन्यो नि त अहिले, त्यो त कामै हो त संसदको। संसदको काम भनेको के कुटो कोदालो बोकेर जाने हो र? सरकारलाई बाध्य बनाउने हो सत्य कामका लागि। यो आजको मात्र होइन, यो संसारभरिको प्र्याक्टिस।
अनि स्टार्टिङमा संसदीय छानबिन समिति बनाउनका निमित्त नमान्नुको कारण के हो?
सरकार नमाने
नमान्नुको कारण के हुन्छ? प्राय देखिन्छ यो विषयमा होइन, किन भन्दाखेरि
त्यो यस्तो हुन्छ के हो, सरकारलाई के लाग्छ भने पेलेरै म तह लगाइहाल्छु, पेलेर म तह लगाइहाल्छु। किन सब जुनसुकै पार्टी, अहिलेको पार्टीको कुरा होइन, हिजो नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि पनि यसै गरेर सुनकाण्डमा समिति बनाऊ भन्दा यसै गरी नमानेको, संसदमा मान्नै मानेन। अनि नमानिसकेपछि त्यतिखेर रासपा, एमाले, राप्रपा लगायत प्रतिपक्ष मिलेर निरन्तर एक महिनै हो, करिबन एक डेढ महिना संसदमा प्रत्येक दिन विरोध, प्रत्येक दिन आवाज गरेपछि सरकार बाध्य भएर चाहिँ छानबिन समिति गठन गर्यो। छानबिन समितिले कृष्णबहादुर महरालाई दोषी ठहर गर्यो, तर गृहमन्त्री ल्याएर पक्रेर छोडिदिनु भयो होइन।
प्राय भनिन्छ नि संसदीय समिति छानबिन समिति बनाउँदाखेरि चाहिँ यदि बन्यो भने पनि उन्मुक्ति दिनका लागि जे जे त्रुटि बचेको छ त्यो पनि
अब भनेपछि अब पहिला त्यस्तो भयो होला, अब त्यो हुन नदिने हो। समिति बन्नु गलत होइन, त्यो समितिले गरेको काम चाहिँ बाहिर त आउँछ नि त जनता कहाँ कमसेकम होइन। पहिला उन्मुक्ति दियो होला, अब दिन नदिनका लागि हामीहरू छौँ त नयाँ आएको मान्छेहरू, हामी प्रयास गर्छौँ। यदि प्रयास गरेर सकेनौँ भने पनि यो कुरा गलत भयो भनेर त्यही समितिमा कुरा उठाउँछौँ, त्यही संसदमा कुरा उठाउँछौँ, आफूले सिग्नेचर गर्ने ठाउँमा सिग्नेचर गर्दैनौँ भरे त्यो त अपुरो हुन्छ नि त। त्यो हो। त्यो कुरालाई पनि कसरी भ्रमित गरे भनेपछि संसदमा कामै भएन भने संसदको काम चाहिँ के हो त? त्यसो देशमा विधिको शासन, नीति नियम कानुनहरू भएनन् भने, सरकारले कुनै पनि कुरा मानेन भने, सरकारलाई सडकभन्दा संसदबाट जान, सडकमा त्यसरी आन्दोलन भइदियो भने त मान्छे मर्छ नि त भोलि। त्यसको सट्टा संसदमा आन्दोलन गर्ने संसारभरिको चलन, विश्वभरिका हरेक संसदहरू हेर्नुहोस्, चाहे भारतको हेर्नुहोस्, चाहे अफगान, चाहे बेलायतको हेर्नुहोस्, चाहे अमेरिकाको हेर्नुहोस्, संसारभरिको चलन। यो कुरालाई लिएर अतिरञ्जित गरेर उनीहरू आफू सरकारमा भएको बेला चाहिँ यता आरोप लगाउनका लागि अतिरञ्जित गर्ने, केही युट्युब र टेलिभिजन बोकेर, त्यो सत्य कहिले पनि अफ हुँदैन।
रवि लामिछानेजी विरुद्ध जुन कास्कीमा जारी परेको थियो त्यसको चाहिँ भनौँ न सबै कुराहरू मागेको छ अदालतले अहिले मात्रै भनेर समाचार आएको छ।
त्यो जमानामा माग्नुपर्ने कुरा हो, जमानामै मुद्दा गएको थियो। यो मुद्दा त हामीले संसदमा आवाज उठाउनुभन्दा अगाडि आएको थियो। मैले स्वयं गृहमन्त्रीलाई पनि यो फाइल अहिले पनि पेस गरिदिएको थिएँ, देखाएको थिएँ मैले, तपाईँका विरुद्धमा मुद्दा परेको छ, तपाईँ दर्ता हुन चाहिँ किन दिनुहुन्न भनेको थिएँ।
के भन्नुभयो उहाँले?
दर्ता हुने कारण हुनु पऱ्यो नि भन्नु, अब पैसा खाएको प्रमाणसहित छ, तपाईँलाई के को कारण हुन्छ? दर्ता भएर छानबिन भएर भोलि निर्दोष भएपछि तपाईँ उन्मुक्ति पाइहाल्नुहुन्छ। भोलि मलाई कुनै व्यक्तिले पैसा खायो भनेर प्रमाणसहित, उसलाई लागेको आधिकारिक प्रमाणसहित आउँछ भने दर्ता हुन दिनु पऱ्यो नि त। हो, भोलि छानबिन गर्दाखेरि निर्दोष भएपछि निर्दोष भयो। त्यसमा चाहिँ उहाँले सत्ताको चाहिँ चरम दुरुपयोग गर्नुभएको थियो, त्यो जो आज अदालतले पनि भन्यो। उहाँले जस्तो मुद्दा के उहाँको चाहिँ कस्तो भएको थियो भने उहाँले चाहिँ मुद्दा दर्ता हुन नदिने अनि यहाँ आएर चाहिँ मलाई मुद्दा परेको छैन भन्ने क्या, त्यसो गर्नु हुँदैन। त्यसले गर्दा के हुन्छ भने नयाँ आएका मान्छेप्रति पनि जनताको विश्वास उठ्दै जान्छ।
जस्तो भनौँ न जारी पर्यो, जारी परिसकेको व्यक्ति त यतिकै पनि अब छानबिन, जस्तै तपाईँले छानबिन समिति बनाउनु भयो, छानबिन समिति बनाएको मान्छेले चाहिँ नैतिकताले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा आउँछ कुनै पनि पदमा छ भने, जस्तो मन्त्री यो त्यो भन्ने कुराहरू आउँछ नि, छैन।
तर दिँदैनन्। होइन, अहिले हामी राजीनामा माग्ने पक्षमै छैनौँ, काम गर्नुहोस्, तपाईँलाई काम गर्ने कुरामा साथ दिन्छु। त्यही भएर पनि छानबिन समिति बनाउँदाखेरि हामीले काङ्ग्रेसलाई, म आफै पनि बसेको छु, कमजोर गर्दै कमजोर गर्दै काङ्ग्रेसलाई अलि लोयल गर्दै रवि लामिछानेको नामै राख्नुपर्छ भनेर हड्डी कसिसकेको थियो काङ्ग्रेसले। नराख अहिले, किन उहाँको सहकारीको नाम र गोर्खा मिडियाको नाम राखे हुन्छ भनेर म आफैले कोअर्डिनेट गरेर शेरबहादुर देउवासँग, रमेश लेखक दाईहरूसँग लगायत अरूसँग बसेर, यता रविजीसँग पनि बसेर यसरी गरेर प्रधानमन्त्रीसँग स्वयं म पनि बसेको छु दुई तीनवटा मिटिङमा, यसो गरेर गरौँ भनेर हामी लाग्यौँ। र गृहमन्त्रीले संसदमा बोल्ने कुरामा दिँदैन भनेर काङ्ग्रेस बसेको थियो। हामी सबैले के गर्नु, काङ्ग्रेसलाई प्रतिपक्षी दलका साथीहरूले बोल्न दिनुपर्छ, विशेष गरेर मैले प्रस्ताव राखेँ पहिला, त्यो सहज बनाइदिया हो नि त उहाँलाई। उहाँ त उहाँको पार्टीको कार्यकर्ता त होइन, होइन, तर उहाँलाई सहज बनाइदिएको। तर त्यो कुरालाई उहाँले सदुपयोग गर्नुको सट्टा दुरुपयोग गरिदिनु। त्यो दिन संसदमा छानबिन समिति बनाउनु त मलाई के गाह्रो पर्छ त भनेर उहाँले आफूलाई लागेको आरोपको जवाब मात्र दिया भइदिए भए यो इस्यु बन्दैन थियो।
यति लामो हुँदै हुन्थ्यो।
उहाँले त हावातालमा चाहिँ त्यो मिडियामा आएका कटेज भन्दै आरोप लाउँदै हिँड्नुभयो। फेरि उहाँ गृहमन्त्री नभएर यदि सांसद भइदिएको भइदिए भए त्यो कुरा सही हुन्छ, उहाँ पत्रकार भइदिए पनि त्यो कुरा सही हो। तर उहाँ त देशको गृहमन्त्री हो नि, गृहमन्त्रीको काम भनेको कार्यान्वयन गर्ने हो, उहाँले बोल्ने होइन, कम बोल्ने, कार्यान्वयन फ्याट्टा गरिहाल्ने। उहाँले 3टा फाइल खोल्यो भने सकिदिन्छु भन्नुभएको आज 2 महिना पुग्न लागिसक्यो, उहाँले एउटा फाइल खोल्न सक्नु भएको छ। आज उहाँकै सांसद मनिष झा फाइल त पहिलाकाले बनाएकै रहेनछन् भने पहिलाकाले बनाउँछन् भनेर गएको हो त, आफूले बनाउने हो नि त। त्यो भएको हुनाले अलिकति चाहिँ म अहिले पनि गृहमन्त्रीको शुभचिन्तकका हैसियतले बोल्दैछु, तपाईँको चाहिँ सल्लाहकार टिम चाहिँ परिवर्तन गर्नुहोस्। म तपाईँको शुभचिन्तकका हिसाबले बोल्दैछु। तपाईँ सफल हुनुभयो भने नयाँ आएका नेतृत्वप्रति चाहे त्यो जुनसुकै पार्टीमा होस् तिनीहरू सबै सफल हुन्छ। तपाईँले असफल गर्नु भने अब नेपाली जनताले फेरि 30 वर्ष कसैलाई विश्वास गर्दैन, किनभने नयाँ शक्तिका रूपमा आएको हो नि त। तर तपाईँको सल्लाहकारहरू गतिलो भएनन्, तपाईँलाई यतिसम्म ज्ञान छैन कि है, जो चाहिँ यो ट्राफिक प्रहरीको जो अहिले जो इस्यु जो आज अदालतले बदर गरिदियो, त्यो यति सामान्य कुरा थियो, त्यो गर्नै पर्थ्यो, तर नीति पुऱ्याएर गर्न पर्थ्यो।
अहिले फेरि सर्वोच्च अदालतले पनि बदर गरिदियो।
उहाँले के गर्नु पर्थ्यो भने त्यो क्याबिनेटमा लगेर मन्त्री परिषदमा लगेर निर्णय गरिदिनु पर्थ्यो क्या। फेरि मन्त्री परिषदको निर्णय चाहिँ सर्वोच्चले हेर्न पाउँदैन क्या, त्यो कानुन छ नेपालमा। त्यतिसम्म पनि उहाँको वकिलले उहाँलाई सिकाएको छैन क्या, ज्ञानै छैन क्या। उहाँले त्यत्तिकै त्यो ट्विटरमा लेखेर हालिदिनु भयो क्या। त्यो शासन व्यवस्था चलाउने त ट्विटरमा लेखेर होइन नि त। फेरि उहाँ कुनै सांसद भइदियो भए वा कुनै अहिले त एउटा प्राइभेट कम्पनी चलाउनका लागि त बोर्ड अफ डिरेक्टरको मिटिङ चाहिन्छ, त्यो त नियम छ।
डिरेक्टर चाहिन्छ, नियम छ।
यो त उहाँ त देशको यो गृहमन्त्री र उप प्रधानमन्त्री हो नि, अनि उहाँले चाहिँ फेसबुकबाट स्ट्याटस लेखेर मुलुक चल्दैन।
उहाँले गरेको त्यो निर्णय सही थियो कि गलत थियो?
निर्णय सही थियो तर प्रक्रिया गलत भयो।
प्रक्रिया पुगेन।
प्रक्रिया पुग्दैन भन्ने त मलाई पहिल्यै थाहा थियो। अनि मलाई यसो विचार गरेँ गृहमन्त्रीज्यूको, कस्तो मान्छेलाई चाहिँ उहाँले सल्लाहकार राखेको रहेछ होइन, जसलाई यतिसम्म ज्ञान छैन कि त्यही कुरा क्याबिनेटबाट उहाँले मन्त्री परिषदबाट निर्णय गरिदिए भए अहिले सर्वोच्चले केही पनि गर्न सक्दैन।
अनि कस्तो प्रविधि आयो ज्ञानेन्द्रजी, सबै कुरा सर्वोच्च नेता गर्दै जाने, सर्वोच्च अदालतले बदर गर्दै जाने या सर्वोच्च अदालतले माग्दै जाने, यो कस्तो प्रविधि आयो?
होइन, यसो हो, जस्तो यो चाहिँ के भने कानुन रूपमै यस्तो लेखेको छ, कानुनी रूपमा यसो नलेखेपछि सर्वोच्च त एक्टिभै हुँदैन नि। यो त हिजो संविधान बनाउने मान्छेको दोष हो।
हरेक कुरामा यस्तै हुन्छ नि होइन, यता संसद विघटन हुन्छ, सर्वोच्च अदालतले फेरि गरिदिन्छ, अन्य हामीसँग झन् उदाहरण छन् नि,
हो, जस्तो कार्यपालिकाको काम चाहिँ कार्यपालिका र व्यवस्थापिकाको काम चाहिँ न्यायपालिकाले हेर्न पाउँदैन अर्थात् व्यवस्थापिकाको काम हेर्न पाउँदैन भनेर संविधानमा लेखिदिए भए यो हुँदैन। त्यही भएर त संविधान परिमार्जन गरौँ भन्छु हामी। यहाँ त उनीहरूले बाटो भएर के गरिदियो भने सबै सर्वोच्चले हेर्ने बनाइदिए, सर्वोच्चले आफ्नो काम गर्छ नियमअनुसार। फेरि अदालत र अदालत कहिल्यै पनि स्वतन्त्र होला नहोला आफ्नो ठाउँमा छ, तर अदालत कहिले पनि कानुनभन्दा बाहिर जाँदैन।
किनभने सर्वोच्च स्वतन्त्र छैन।
कसैप्रति बायस होला, कसैप्रति ऊ होला, तर अस्ति चाहिँ बायस देखियो। अब अहिले त दुईवटा मान्छेलाई पनि अब छानबिन समितिमा बोलाउँछ, एउटा महान्यायाधिवक्तालाई बोलाउँछ अनि एउटा चाहिँ नेपाल प्रहरीको आइजिपीलाई बोलाउँछ। आइजिपीले झुटो बोल्नुभयो अस्ति संसद समितिमा। आइजिपीले कसको दोषी र को निर्दोष हो भन्ने कुरा छानबिन नगरेर बोल्ने होइन नि त। संसारको कुन देशमा कुन आइजिपीले आफ्नो गृहमन्त्रीको विरुद्धमा बोले आजसम्म देख्नु भएको छ? तर रिटायर भएर जानुहोस् त भोलि यिनीहरूले किताब लेख्छन्, मलाई यसरी बोल्न लगाइयो बाध्य पारे भनेर। त्यो भए यस्तो काम चाहिँ सत्ता र शक्तिको पदको दुरुपयोग चाहिँ गर्नु हुँदैन। अब त आइजिपी पनि तानिने भइसक्यो यो मुद्दामा।
भनेपछि गृहमन्त्रीजीले आफ्नो पदलाई चाहिँ मिसयुज गर्नुभयो भन्ने तपाईँ।
अनि दुईवटा कुरामा गरेकै हो। जस्तो एउटा कुरामा के जस्तो उहाँलाई बुटोलमा पनि उहाँलाई मुद्दा अभियोग पत्र दायर भएको छ। फेरि उहाँकै गृह मन्त्रालय अन्तर्गत रहेको सरकारी वकिल कार्यालयले प्रहरीको रिपोर्ट अनुसार प्रहरीको प्रमुख आइजिपी, आइजिपीको प्रमुख गृहमन्त्री भन्छ। अनि उहाँकै प्रहरीले नै बनाएको मुचुल्का र रिपोर्टमा चाहिँ उहाँको नाम छ, नामसहित उहाँलाई अभियोजन पत्र, अभियोग पत्र गरेन अभियोजन पत्रमा नामसहित लेखेर पठाइदियो। तर उहाँले अरू उहाँलाई चाहिँ पैसा हालिदिने मान्छे चाहिँ जेलमा छ अहिले, तर उहाँ चाहिँ जेलमा जानु भएन, लिने मान्छे चाहिँ जानु भएन।
पैसा लिने मान्छे चाहिँ जेलमा आउनु।
फेरि प्रहरीले लिएको हो भनेर प्रमाणित पनि गर्छ। त्यो मुद्दा दर्ता गर्न नदिनका लागि उहाँले चाहिँ पदको चरम दुरुपयोग त्यहाँ भयो होइन। अनि त्यसपछि उहाँले अर्को एउटा काम गरेन, उहाँले एउटा पत्र लेख्न लाउनु भयो, म माथि चाहिँ कहीँ पनि मुद्दा मामिला परेको छैन भनेर महाधिवक्ता कार्यालयबाट पत्र लेख्न लाउनुभयो। त्यो पत्र दिनै मिल्दैन, लेख्नै मिल्दैन, किन पदमा बसेका मान्छेलाई। किनभने अब पोखरा पनि परेको अँ पनि परेको भनेर आज अदालतले ऊ जारी मतलब फैसला गरिसक्यो। पोखराका मान्छेहरूसम्म छन् त्यहाँ मुद्दा हाल्न जाने। उहाँको टेलिभिजनले लगेको पैसा त प्रमाणसहित छ त, उहाँको व्यक्तिगत खातामा पैसा गयो गएन त्यो अर्को पाटो होला, तर उहाँ काम गर्ने टेलिभिजनमा गयो नि त। अनि त्यो भन्दाखेरि धेरैले के भन्छन् भने अनि टेलिभिजनबाट राजीनामा दिएर गयो भन्छ। राजीनामा दिएर उनको निम्ति पाइन्छ त? लोन लिएर खाइदिने अनि नतिरेर त्यत्तिकै म गएँ भन्न पाइँदैन नि त। त्यसको पनि त कानुनी प्रावधान छ। फेरि लोन लिने भन्ने कुरा चाहिँ सहकारी ऐन अन्तर्गत गलत हुन्छ क्या। सहकारी ऐनको धारा 48, दफा 48, दफा 50, दफा 122 लाग्छ क्या। यसमा चलन भन्ने हुँदैन, अपचलन भन्ने हुन्छ। अब यही मुद्दामा अहिले हाम्रो राप्रपाको सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी भएको छ, तर त्यही मुद्दामा गृहमन्त्रीलाई पक्राउ पुर्जी हुँदैन। मुद्दा एउटै हो, प्रकृति एउटै हो। गीता बस्नेतको पनि के हुन्छ, उहाँ सहकारीको सदस्य हुनुहुन्न, उहाँको छिपछिपी सहकारीबाट कृष्ण शाह रेस्टुरेन्टमा लगानी हुन्छ। अरू गृहमन्त्रीजीको पनि के हुन्छ भने सुप्रिम सहकारी र अन्य सहकारीबाट गोर्खा मिडियामा लगानी हुन्छ, जसको 15% सेयर होल्डर गृहमन्त्री स्वयं आफै हो। फेरि उहाँ चाहिँ त्यो बोर्ड अफ डिरेक्टर भएकै बेला त्यो पैसा आएको छ होइन, त्यो त आएको छ नि त। उहाँको व्यक्तिगत कुरामा के आयो म जान्दिनँ। अब फेरि उहाँले लोन लिएको छैन भनेर अस्ति भनिदिनु भयो, भोलिपल्टका दिनमा तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयको सर्ट टर्म लोन 22 करोड भनेर ब्यालेन्स सिटै बाहिर आइदियो। जो अहिले तपाईँले पनि यसो निवेदन दिनुभयो भने कम्पनी रजिस्ट्रार कार्यालयमा त्यो ब्यालेन्स सिट हेर्न सकिन्छ।
सकिन्छ।
त्यो कुनै पत्रिकाले लेखेको विषयवस्तु होइन। त्यो भएको भने यो कुरामा चाहिँ उहाँलाई कति सजिलैसँग जान सकिन्छ भने हो मैले हिजो लोन लगेको थिएँ, लोन चाहिँ मैले त्यतिखेर तिर्न सकिनँ, अर्थात् विषम परिस्थितिले व्यापार गर्छु भनेर लगेको हो। फेरि लोन चाहिँ लिने तरिका चाहिँ हाम्रो गलत भयो, किन त्यसरी लोन लिन पाइँदैन। यदि त्यसै गरी उहाँले त्यो ब्याङ्कबाट लोन लगिदिए भए फेरि पाइन्थ्यो। सहकारी ऐनले चाहिँ सहकारीको सदस्य नभएको कुनै व्यक्तिलाई पनि पैसा दिन मिल्दैन। सहकारी ऐनले फेरि प्रष्टै के भन्छ भने कुनै पनि प्राइभेट कम्पनीलाई त्यसरी लोन दिन मिल्दैन। फेरि सहकारी ऐनले के भन्छ भने जुन सहकारीको मालिक पनि छ र त्यो मालिक जोडिएका कम्पनीमा त पटक्कै कुनै पनि पैसा दिन पाइँदैन। त्यो दियो भने फौजदारी कसुर अन्तर्गत मुद्दा चल्छ। नेपालको फौजदारी संहिताको 2074 को धारा दफा 30 पढ्नुहोस्, सङ्गठित अपराध भन्ने मुद्दा चल्छ।
भनेपछि उन्मुक्ति पाउने ठाउँ कहीँ पनि देखिँदैन गृहमन्त्रीज्यूको।
छैन छैन, किनभने गृहमन्त्रीज्यूले चाहिँ अब उहाँको साथी हुन् जीबी राई। अब अहिले केही युट्युबर साथीहरू र फेसबुकेहरूले चाहिँ अब यो हलानु फलानु भन्लान्, उहाँहरू आजको साथी होइन। उहाँलाई चाहिँ जीबी राईले चाहिँ राम्रैसँग सुताएर गयो। फेरि जीबी राईलाई चाहिँ अब पक्रिने भने केही पनि गर्नु पक्रिन सकिन्छ सजिलै, तर जानेरै पक्रिएको छैन। केही कुराहरू मिलाउँदैछन्, जस्तो अहिले कान्तिपुर मिल्यो नि त, हिजो अस्तिबाट कान्तिपुरले चाहिँ सहकारीको न्युज ल्याउनु छोडिसक्यो।
कान्तिपुरका मालिक तपाईँले कुरा गरिहाल्नुभयो, सिरैयाजीलाई पक्रिएको मुद्दा त फरक थियो, अहिले फेरि उहाँ
ठिक छ, राम्रो छ। त्यो मुद्दा चाहिँ कमजोर मुद्दा हो, किनभने त्यो मुद्दा र हाम्रो गृहमन्त्रीज्यूको मुद्दा एउटै हो। तर त्यो मुद्दा पक्रिने बित्तिकै केही मान्छे शिक्षाको देखेर म चाहिँ अचम्म लाग्यो, लोकतन्त्र भने कैलाश सिरोहिया जस्तो लाग्यो, जो कुरा मलाई पटक्कै ठिक लागेन। कुनै पनि नागरिकले अदालतले पक्राउ पुर्जी आयो भने पक्रिनुपर्छ। मलाई पनि पक्राउ पुर्जी आएको नि त, म पनि गएँ त, हिरासतमा बसेँ, अदालत आएँ, अदालतले छोड्यो। कानुनी प्रक्रिया त सबैले मान्नु पऱ्यो नि त। कैलाश सिरोहिया हुँदैमा नमान्ने, अर्को हुँदैमा नमान्ने भन्ने होइन।
धेरै शीर्ष नेताहरूदेखि लिएर अहिले रहेका अब सांसदहरू सबैजनाले होइन, यो
त्यो त गलत कुरा हो, त्यो त शक्तिको चरम दुरुपयोग हो। त्यो चरम दुरुपयोग किनभने अदालतले पक्राउ पुर्जी जारी गर्यो हो, त्यो त बिल्कुलै गलत।
अमेरिकी दूतावाससम्मले पनि निकाल्यो यो सबै कुराहरू।
त्यही भएर दूतावास अहिले मालिक हो त यो देशको, यी दास हुन् नि त। अन्य देशमा यसरी दूतावासले विज्ञप्ति निकाल्दै भए राधुलाई जेलमा जान्थे। राजाका पालामा यसरी दूतावासले विज्ञप्ति निकाल्दै भए अहिले राधु जेलमा हुन्थ्यो, तपाईँ थुना कक्षमा हुन्थ्यो।
समग्र रूपमा के भइरहेछ देशमा तपाईँको मूल्याङ्कन 1 2 3 भन्दाखेरि
विदेशीले देश चलाइराखेको छ, हाम्रा नेताहरू चाहिँ नाचिराखेका छ,
कुन बाटोतिर गइरहेछ,
ध्वस्तको बाटोतिर गइरहेको छ। जति हेर्नु न, पोहोर साल वैशाख 1 गते, पोहोर साल वैशाख महिनामा, अघिल्लो वर्षको यही वैशाख महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले चाहिँ 77,000 गए। अनि कसरी देश मान्छ? चाहे जुनसुकै, किनभने अब देश बनाउनका लागि चाहिँ हामीले ठुलो परिवर्तन गर्नुपर्ने आवश्यक छ, पेलेरै लानुपर्ने आवश्यकता छ कि।
कस्तो टाइपको परिवर्तन?
अब जस्तो यो संसदीय व्यवस्थाको अन्त्य गर्न पर्यो, यो खचाङ खुचुङ गर्नेहरूलाई केही मान्छेलाई समाएर जेलै हाल्नुपर्छ कि, जेल भरिदिनुपर्छ कि, लादेरै लानुपर्छ कि। दुई चारजनाले विरोध गर्छन्, के फरक पर्छ, लादेरै लानुपर्छ। तर त्यो सक्ने सङ्घको हिम्मत भएको मान्छे चाहिँ जन्मिन पर्यो।
नयाँ शक्तिहरू पनि आए, आम नागरिकले विश्वास पनि गरे होइन, यो नयाँ मिसन 84 भनेर उहाँहरू स्वयं लाग्नुभयो, तर अहिले उहाँहरूको पार्टीलाई विश्वास गर्ने अवस्था छैन, यङ जेनेरेसनलाई विश्वास गर्ने अवस्था छैन, त्यसले तपाईँहरूलाई पनि समस्या पर्ने अवस्था छ नि त अब आउने नयाँ कमर्सलाई पनि।
केही भने त्यो उहाँहरूले गलत गर्नुभयो। अनि उहाँले चाहिँ, उहाँलाई ठुलो अवसर थियो, उहाँलाई, उहाँ चाहिँ मन्त्री खानाका लागि दौडधुप गर्नुभयो। अहिले मन्त्री अलिकति नखाइदिए भए केही जाँदैन थियो। फेरि उहाँले समर्थन नगर्दासम्म कसैको सरकार बन्ने अवस्था पनि थिएन। मैले त त्यतिखेरै प्रस्ताव राखेको उहाँलाई, के राखेको थिएँ भने रासपालाई, रासपा र राप्रपा मिलाउँ, हामी गठबन्धनै गरौँ, केही फरक पर्दैन। अरूले चुनावमा गठबन्धन गरे अहिले हामी संसदमा गठबन्धन गर्न सक्छौँ। 14 सिट तपाईँको, 21 हाम्रो, 35 भइगयो, 6-7 अरू भने 40-41 भयो। 40-41 सिट नै यो देशको सरकार बनाउने र फाल्ने लाइनमा हुन्छ। 32को माओवादीले पाबन्दी पाउँछ भने 40-41 सिटको, 35 सिटको तपाईँको यो महागठबन्धन अथवा केही गठबन्धनले किन प्रधानमन्त्री पाउँदैन? रविजी प्रधानमन्त्री बन्नुहोस्। अनि हामी नेताहरूलाई जसरी हुन्छ त्यसरी चलाइदिउँ भनेको उहाँको त्यो पासपोर्टको मुद्दाले गर्दा बिचरा प्रचण्डले जेल हाल्छ कि भनेर उहाँ चाहिँ अब जहिले पनि प्रचण्ड जता गयो त्यतै जानुभयो, प्रचण्डले नै उहाँलाई सक्छ।
तर उहाँ सँगसँगै तमाम ती नयाँ आएका राजनीति गर्न आएका स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू, अन्य पार्टी छोडेका मान्छेहरू पनि
सोडी मगले कहिलेबाट नयाँ भयो यो देशमा? सोडी मगलेलाई नयाँ भन्ने त्यसो भनेपछि त यसो गर्नु,
रासपामा त नयाँ हो नि त, रासपामा भन्दैछु म, सोभिता गौतम, तोसीमा कार्कीहरू लगायतका व्यक्ति पनि हुनुहुन्छ।
त्यसो भने यसो गर्नु पऱ्यो हामीले। अरू मान्छे त भन्नु, दुई चारजना मान्छे त सोडिमजीकै विषयमा उहाँ काङ्ग्रेसमा चाहिँ खाँदा खाँदा वाक्क भएर पैसा कमाउँदा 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 वाक्क भएर अनि उहाँलाई ठुलो पद चाहिन्छ कि भनेर ठुलो पद काङ्ग्रेसमा नदिए चाहिँ बुरुक्क उफ्रेर आउनुभयो। त्यसो भने मैले तपाईँलाई अहिले लगाएको कपडा फेरेर आइसकेपछि चाहिँ मोनिका सिंह होइन, यो त भर्खर जन्मिया भन्न पाइन्छ। मैले पुरानै मान्छे हो त, कपडा मात्र परिवर्तन गरे हो होइन।
तर फेरि रासपा र काङ्ग्रेसको सिद्धान्त पनि काहीँ काहीँ मेल खान्छ, त्यो कारणले पनि यतातिर अझ बढी आकर्षित हुनुभएको।
त्यो भएन नयाँ होइन यिनीहरू। यिनीहरूलाई नयाँ हुने यदि कसैले भन्छ भने केही मान्छेहरू नयाँ होला, जस्तो तोसीमाहरू सोभिताहरू भयो भने हामी पनि, म पनि त नयाँ हो। अहिले काङ्ग्रेसमा पनि कतिजना मान्छेहरू नयाँ आएको छ।
होइन, नयाँ मान्छेहरूले चुनाव जितेका छ, एमाले पनि जितेको छ, माओवादीमा पनि केही साथीहरूले नयाँ जितेका छन्। त्यो नयाँ हुँ भन्दैमा राम्रो हुन्छ भन्ने छ। नयाँ भएर पुरानै नयाँ बोतलमा पुरानो रक्सी राख्यो भने त के महत्त्व भयो? नयाँ भए त बोतल पनि नयाँ हुनु पऱ्यो, रक्सी पनि नयाँ हुनु पऱ्यो भन्छ नि त। र त्यो देखिएन। यही प्रचण्डले ल्याएको व्यवस्था गतिलो भन्ने, प्रचण्ड जता गयो त्यतै पछि पछि लाएर पुच्छर समाएर हिँड्ने, अनि सेटिङ गर्ने, उही काङ्ग्रेस माओवादीको जस्तो। काङ्ग्रेस एमाले माओवादी के गर्थे पहिले थाहा छ? तिम्रो वाइट बडी काण्ड उठाइन भने तिम्रो मेलम्ची उठाउँदिनँ भन्थे, तिम्रो मेलम्ची उठाइन भने तिम्रो गिरिबन्धु उठाउँदैन भन्थे, तिम्रो गिरिबन्धु उठाइन भने तिम्रो टिकापुर उठाउँदैन भने यिनीहरू सेटिङ हान्थे कि। अहिले ठ्याक्कै त्यही सेटिङमा छ। के को नयाँ, कताको नयाँ? तर जनता पुरैका पुरै अहिले जनतालाई अप्ठ्यारो के पर्यो। अब भने कसै बेला चित्त दुख्ला, फेसबुकको कमेन्टमा स्ट्याटसमा गाली गर्नु होला। बाबुराम भट्टराईलाई पनि यस्तै समर्थकले सक्या। बाबुराम भट्टराई त्यतिखेर पार्टी फुटाएर अलग जानेवाला थिएनन्, त्यही वाउ कि गाउँ गर्नेहरूले ए बाबुराम भट्टराई भने त संसार हो, हजुर तपाईँ यहाँ बसेर हुन्छ, उठ्नुहोस् जाग्नुहोस् लम्किनुहोस् भनेर उस्काएर ल्याएर फाल्ने। अहिले पनि त्यही हुनसक्छ है। म अहिले पनि भन्छु, अहिले पनि गृहमन्त्रीलाई के भन्छु भने गृहमन्त्रीज्यू कम बोल्नुहोस्, काम गर्नुहोस्। काम गर्नुभयो भने तपाईँलाई हामी प्रतिपक्ष प्रतिपक्ष केही भन्नेवाला छैन, तपाईँको फुल साथ र समर्थन दिन्छु। तर तपाईँले काम नगर्ने, सिर्फ त्यो युट्युबमा र मिडियामा कराएको बानी हुन पनि यस्तो हुन्छ। अब हतियार बोकेर आएको मान्छेलाई हतियारको ज्ञान हुन्छ, अब उहाँ मिडियाबाट आएको उहाँले बोल्नै जाने हो, त्यो बोलिरहनुहुन्छ भनेर हुँदैन। तपाईँले कन्ट्रोल गर्नुपर्छ आफ्नो बोलीमा, काम गरिदिनुहोस् न। अब अस्ति संसदमा सूचना बेच्ने भनिदिनु भयो तपाईँले, जीवी राईलाई बालवाला प्रधानमन्त्रीले भगायो भनिदिनु भयो, त्यही भने हो नि त चितवनमा, त्यो भिडियो सहित छ नि त, मैले झुटो बोले हो र। त्यो कुरा पनि हो भन्दाखेरि केही झोलेहरू पागल जस्तै बोलाउँछन्, होइन हो कि होइन? उहाँले बोले हो नि त, त्यो कुरा उहाँले बोल्नु हुन्थेन क्या। उहाँले प्रधानमन्त्रीलाई र अर्थात् त्यो को मन्त्री हो, नारायण काजीजी हुन् भने उहाँभन्दा अब जुनियरै हुन्छ, अहिले परराष्ट्र मन्त्री हुन्छन्, उहाँ गृहमन्त्री हो, च्याप्पै समाएर नारायण काजीलाई जेल हाल्नु भने किन हालिस् भनेर भोलि कसैले क्वेसन सोध्यो भने उहाँले चाहिँ जीवी राईलाई भगाएको हो भन्दा भइदिया भए आज त हामीले गृहमन्त्रीलाई त फुलको माला लगेर लगाएर हालिदिन्थ्यौँ नि त। किनकि उहाँको हातमा त अहिले त सिग्नेचर गऱ्यो भनेपछि यो देश चल्छ नि त, देशको प्रशासन त पुरै उहाँले चलाउने हो नि त। अब उहाँले के अरे त्यो टेलिभिजनमा हिजो कराए जस्तो टक्क कराइदिनुहुन्छ, कार्यान्वयन केही गर्नुहुन्न, अनि कसले पत्याउने? अब अस्ति संसदमा सूचना बेच्ने भनिदिनु भयो, पत्रिकामा आएको थियो भन्दै त्यो घुमाउरो पाराले दिनुभयो, त्यो बोल्ने कुरा हो र। पहिला पक्रेर जेल हाल्ने हो, जेल हालेपछि किन जेल हालिस् भनेपछि यसले सूचना बेचेको थियो त्यही भएर मैले यसलाई पक्रेँ भन्ने। अब सिर्फ त्यो युट्युबमा दुई चारजना मान्छेले गुड लक रवि दाई लेख्लान् र वा उ गर्लान् भनेर उहाँ हिँड्दै अगाडि यसै गरी बढ्नुभयो भने हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ एक दिन यो देशका 3 करोड जनता बाबुराम भट्टराईको पक्षमा करिब करिब थिए, आज हालत के छ? त्यो अवस्था तपाईँको पनि नआउला भन्न सकिँदैन। त्यही भएर तपाईँलाई म तपाईँको शुभचिन्तकका हिसाबले भन्छु, अस्ति भेटेर पनि भने, फेरि पनि भेट्छु, तपाईँ पनि सांसद हो, म पनि सांसदै हो होइन, मैले तपाईँलाई भेट्नै हुँदैन भन्ने पनि छैन, तपाईँले मलाई भेट्नै हुँदैन भन्ने पनि छैन। आजभोलि चाहिँ तपाईँले फोन उठाउन छोड्नु भएको छ जनताको, त्यो काम चाहिँ गलत हो होइन। किनभने प्रधानमन्त्रीलेसम्म कल ब्याक गर्छन् केही काम पऱ्यो भने। तपाईँलाई मैले अहिले पनि भन्छु, तपाईँका सल्लाहकार चाहिँ गतिला मान्छे राख्नुहोस्। युट्युब बोकेर हिँड्ने गृहमन्त्रीले भाषण गर्ने होइन, गृहमन्त्रीले काम गर्ने। फाइल खोल्ने भन्नुभएको थियो, भ्याट्ट खोलिदिया भइदिया भए आज तपाईँलाई हामी क्वेसनै गर्दैन थियौँ, तपाईँलाई हामी झन् समर्थन गर्थ्यौँ। त्यतातिर जानुहोस्, अलि सल्लाहकारहरू चाहिँ राम्रो राख्नुहोस्। सल्लाहकार राम्रो राख्नु भने तपाईँलाई फाइदा हुन्छ। मैले यति नै भने।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।